नमस्कार। श्रीमद् भागवतको महात्म्य धुन्धुकारीको कथा यसरी प्रस्तुति हुँदैछ। धेरै सम्पत्ति द्रव्य वस्त्र गहना चोरेर ल्यायो अनि देखि चाल मतो गरे मिलिजुली रण्डीहरूले पनि। ल्यायो द्रव्य प्रशस्त हेर यसले सर्वत्र चोरी गरी राजाबाट अवश्य एक दिन यो मारिन्छ फेला परी। हर्ने छन् सब द्रव्य यो पहिले यसलाई हामीहरू मारौँ रात्रि र यो सबै धनली अन्यत्र जाउँ बरु। धित्रामा बलले घिरिचामा बलले सुतेपछि कसे पासो कठोरी बनी थाल्यो घुर्न छिटै मरेन मुखमा भुङ्ग्रो खन्याए पनि। शास्तिले सठ त्यो मर्यो कठिनले भोगेर त्यो दुर्गति गाडे त्यही घरभित्र नै र तिनले बाँडे सबै सम्पत्ति। जानेनन् जनले रहस्य सब त्यो मारे यसोरी भनी टाढा छन् परदेशमा प्रिय भनी सोद्धा कहन्थे तिनी। त्रिको गर्नु हुँदैन विज्ञजनले विश्वास कहिल्यै पनि जो त्रिका वशमा रहन्छ सठ त्यो नासिन्छ दुखी बने। बाणी अमृत तुल्य हुन्छ तिनको लागे छुरा झैँ मन वेश्यात्रीहरूको कदापि पनि कोही बन्दैन प्यारो जन। बाणी द्रव्य सबै लिएर तिनले बाटो तताए जब ठुलो प्रेत भइरह्यो अगतिले त्यो धुन्धुकारी तब। घुम्थ्यो वायु भई त्यहीँ वरिपरि अत्यन्त दुखी बनी हुन्थ्यो व्याकुल भोक प्यासहरूले तडपेर हाहा भने। हल्ला केही दिनमा सुने खबर त्यो गोकर्णले त्यही हल्ला केही दिनमा सुने खबर त्यो गोकर्णले नै पनि पहिल्यै श्राद्ध गयाजीमा गरिदिए कोही छैन त्यसको भने। पहुँचन्थे जुन तीर्थमा पनि उसै को श्राद्ध गर्दै अनि आए कोही दिनमा उसै नगरमा हो जन्मभूमि भने। आफ्नै आँगनमा सुतौँ अब भनी राति सुतेथे जब नाना रूप धरी गयो नजिकमा त्यो धुन्धुकारी तब। भेडो हुन्छ तुरुन्त एक छिनमा हात्ती र राँगो पनि कहिले इन्द्र र अग्नि हुन्छ कहिले देखिन्छ मान्छे बने। सोधे थिर बनेर घोर निसीमा तर्साउँछस् यसतरी प्रेतै होस् कि पिशाच राक्षस कुनै होस् श्राप त्यस्तै परे। त्यस्ता बात सुनेर बोल्न नसकी रोयो इसारा गरी पानी अञ्जलीमा दिई छरिदिए गोकर्णले त्यही घरी। केही शुद्ध भयो र तीर्थ जलले वृत्तान्त आफ्नो कयो तिम्रै दाजु हुँ दुष्ट नीच मतिको भन्दै रुँदै त्यो रह्यो।
तिम्रै दाजु हुँ दुष्ट नीच मतीको भन्दै रुँदै त्यो रह्यो। हे भाइ करुणा गरी गर छिटै उद्धार मेरो भने। काम्प्यो त्यो र सुनेर बात सबती गोकर्ण बोले पनि। कम्प्यो त्यो र सुनेर बात सबती गोकर्ण बोले अने। तेरो मृत्यु सुनेर श्राद्ध विधिले मैले गरा, तेरो मृत्यु सुनेर श्राद्ध विधिले मैले गयामा गरेँ। अहिले दुर्गति घोर दुःख सब यो देखेर छक्कै परे। यो प्रेत तत्त्व विनाशिएर कसरी उद्धार होला अब, पर्खिलौ यसको उपाय गरौँला सोची विचारी सब। पर्खिलौ यसको उपाय गरौँला सोची विचारी सब, सोची विचारी सब। क्रमशः।